छोटो प्रतिक्रिया, छोटो। खुसी लाग्यो?
हामी न्यायको हामी त्यति चाहिँ अहिले चाहिँ न्याय पाएको आभास भएको छ। जय रास्वपा, जय घन्टी, जय देश। हामी न्यायलाई विश्वास गरेर चाहिँ हामी चाहिँ यहाँ शान्तिपूर्ण रूपमा उभिएका थियौँ। आज चाहिँ यो अदालतले चाहिँ जनताको न्याय गरेको छ भने हामी पूर्ण रूपमा विश्वास थियो। त्यो विश्वास र त्यो आशा चाहिँ आज हामी चाहिँ जनताको मन जितेका छौँ। हामीलाई चाहिँ न्यायालयप्रति एकदम विश्वास थियो, त्यो विश्वास चाहिँ हामी प्राप्त गरेका छौँ। जय देश, जय घन्टी।
हस्, धन्यवाद। के छ?
नमस्कार।
आमा।
बहिनीले लिनुहुन्छ नि, ल लिनु।
ल बोल्नुहोस् अलिकति।
ल भन्नुहोस्।
आजको के के भयो त्यो विषयमा?
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान कार्यालय समय सुरु हुनुभन्दा केही अगाडि, करिब 20 मिनट अगाडि रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित हुनुभएको थियो र उहाँ उपस्थित भएर आफू विरुद्ध अभियोजन गरिएको मुद्दालाई चाहिँ प्रक्रियामा अगाडि बढाइदिनका लागि आग्रह गर्नुभयो, लिखित आग्रह। त्यसपछि जिल्ला अदालतले उहाँको मुद्दालाई आज पेशीमा चढाएर 5 नम्बर इजलासका न्यायाधीशको बेन्चमा उहाँको आज बयान भयो। बयान केही लामो समय भयो, भर्खर बयान सकियो। बयान सकिएपछि थुनछेक बहस सुरु हुन सकेन। आज बयान सकिएपछि थुनछेक बहस सुरु नभएका कारणले उहाँलाई जिल्ला अदालत कास्कीले परिवार, रूपन्देहीले परिवार र
कानुन व्यवसायी।
अधिवक्ता, कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिएको छ र भोलि फेरि उहाँ थुनछेक बहसमा सहभागी हुने गरी आफै अदालतमा उपस्थित हुनुहुनेछ।
हस्, धन्यवाद।